नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म कान्ता गिरी। आजको विकासका लागि बहसमा हामीसँग कुराकानी गर्नका निमित्त महाकाली नगरपालिका दार्चुलाका नगर प्रमुख हंसराज भट्ट हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम विकासका लागि बहसमा।
धन्यवाद।
हजुर, महाकाली नगरपालिका दार्चुलाको नगर प्रमुख जस्तो गरिमामय पदमा तपाईलाई त्यहाँका स्थानीय जनताहरूले अत्यधिक मतका साथ विजयी गराएका छन्। के छ निर्वाचनको क्रममा तपाईले गर्नुभएका प्रतिबद्धताहरू आफूलाई अझै पनि स्मरण त छ?
अवश्य नै स्मरण हुन्छ नै, किनभने ती प्रतिबद्धताहरू कोरा थिएनन् र चुनावी एजेन्डा मात्र थिएनन्। अवश्य पनि हामीले एउटा विकास, हाम्रो सुदूरपश्चिमको एउटा अन्तिम जिल्ला, हामी त्यहाँ बस्दै गर्दा हामीले त्यो जिल्लालाई अहिलेसम्म 75 जिल्ला जहाँ थिए त्यो जिल्ला एउटा 76औं जिल्ला हो कि भन्ने अर्थमा हामी त्यो जिल्लालाई बुझ्थ्यौँ र विकास हामीले त्यो जिल्लाका लागि हेर्दै गर्दा त्यसका लागि केही गर्नुपर्छ र केही मूलभूत एजेन्डाहरू त्यहाँका हुनुपर्छन् भन्ने आशयमा नै हामी त्यो चुनावी मैदानमा होमिएका हौँ। र विकासको बाधकको रूपमा के थियो त भनेर हामीले यो 20 वर्षको लामो अन्तराल जननिर्वाचित प्रतिनिधिहरू नहुँदाको यो 20 वर्षको अन्तरालमा हामीले भोगेका देखेका धेरै थुप्रै कुराहरू र त्यसमा मेन मुख्य भनेको भ्रष्टाचार एउटा यस्तो मुद्दा थियो जुन चाहिँ कसैमा आरोप नलाइकन पनि दुवै पक्षबाट भइरहेको थियो, चाहे त्यो जनता पक्षबाट होस्, चाहे त्यो सरकार राज्य पक्षबाट होस्। त्यो भ्रष्टाचार एउटा ठुलो मुद्दा अहिले पनि छ र त्यो मुद्दालाई कसरी चिर्ने, कसरी अगाडि बढ्ने भन्ने एउटा ठुलो एजेन्डा हामीले बोकेका थियौँ। भ्रष्टाचार मुक्त नगरपालिका बनाउने हाम्रो अभियानमा हामी लागेका थियौँ। र दोस्रो कुरा मैले पहिले नै भने, विकासको दृष्टिकोणले हाम्रो पिछडिएको जिल्ला, सबभन्दा अन्तिम जिल्ला, भर्खर भर्खर त्यहाँ सडक सञ्जालले छोएको र सडक सञ्जालले छोएको 2-3 वर्ष 2-4 वर्षभित्रै नगरपालिका घोषणा गरिदिएको, जहाँसम्म नगरपालिकाको कन्सेप्टको कुरा हो, पूर्वाधारहरू परिपूर्ण भइसकेपछि हुनुपर्ने नगरपालिकालाई हतार हतार सबै कुरा परिपूर्ण नभइकन घोषित गरिदिएको नगरपालिका 2072 सालमा नगरपालिका घोषणा भएको थियो।
हजुर।
र त्यसपछिका योजनाहरू, विकासे योजनाहरू र यिनै मुख्य योजनाहरूलाई लिएर, रोजगारीका योजनाहरू, यिनै मुख्य एजेन्डाहरूलाई लिएर हामी चुनावी मैदानमा गएका थियौँ।
हजुर, तिनै योजना अनुसार नै तपाईँका प्रतिबद्धताहरू थिए होलान्।
अवश्य नै। हजुर हजुर
हजुर, महाकाली नगरपालिका पक्कै पनि दार्चुलाको एउटा अन्य क्षेत्रभन्दा सुगम क्षेत्र सदरमुकाम नै भएको हिसाबले हैन, यहाँबाट हाम्रो छिमेकी राष्ट्र भारत पनि नजिकै पर्छ।
हजुर हजुर
महाकाली नदीमा भएको एउटा पुलले वारी र पारी छुट्याएको छ।
हो
तपाईसँग चुनौतीका कुराहरू धेरै छन् गर्नुपर्ने हामीले, हैन? महाकाली नदी वारी नेपाल, जहाँ दार्चुलाको सदरमुकाम महाकाली नगरपालिका, तपाईँको त्यहाँको नगर प्रमुख हुनुहुन्छ अहिले, र पारिपट्टि धारचुला, त्यहाँ हाम्रा नेपालीहरू किनमेलका लागि जाने गर्दछन् र हाम्रो अर्थ जति लगेर त्यतातिर व्यवस्थापन गर्छन्।
हो हजुर हजुर।
अब हाम्रो नेपालको अर्थतन्त्रलाई मजबुत बनाउनका निमित्त भारतमा किनमेलका लागि जाने अवस्था नियन्त्रण गर्नका लागि तपाईँको कार्ययोजना के हुन्छ?
होइन, त्यसमा महत्त्वपूर्ण विषय हो यो। त्यसमा मेरो दृष्टिकोण राख्नुपर्दा एउटा दृष्टिकोण त कस्तो हो भने दार्चुला भन्ने बित्तिकै जुन हाम्रो नेपाली दार्चुला पुग्नु भएको छैन उहाँलाई त्यो दार्चुला शब्द एउटा कस्तो लाग्छ भने केही पनि छैन होला त्यहाँ भन्ने जस्तो लाग्छ। र त्यहाँ पुगिसकेपछि अचम्मित हुन्छन्। जस्तै भनौँ कुनै कर्मचारी सर्व भएर जानुहुन्छ र उहाँलाई त्यो दार्चुला सदरमुकाम पुगिसकेपछि अचम्म लाग्छ, यो त सुगम जिल्ला नै जस्तो छ। किन भन्दा त्यो बोर्डर जोडिएको कारणले, बोर्डर भएको कारणले त्यहाँ एउटा सानो एउटा पुल छ र त्यहाँबाट आवागमन हुन्छ र त्यहाँ पुगिसकेपछि सुगम जस्तो महसुस हुन्छ। तर त्यहाँको व्यापार व्यवसाय र तमाम अन्य कुराहरू त्यसको त्यो चाहिँ त्यो बोर्डर भएकै कारणले त्यो विकासको बाधक हो कि भन्ने जस्तो अर्को दृष्टिकोणले हेर्दा त्यसरी बुझिन्छ। नेपालपट्टिको सम्पूर्ण व्यवसायहरू, सम्पूर्ण व्यापार अथवा दैनिक उपभोग्य वस्तुहरू पनि त्यही भारतकै बजारको भरमा बसिरहेको हुन्छ र त्यसकारणले अब नेपालबाट जाने सामानहरू उपभोग गर्न त्यहाँ केही थोरै महँगो भए पनि नेपाली जनतालाई गाह्रो हुन्छ। त्यसकारणले चामल भयो, पिठो भयो र दैनिक उपयोगीका सामग्रीहरू भारतबाट आउने भएकोले गर्दा भारततर्फको व्यापार फस्टाइरहेको र हाम्रो नेपालतर्फको व्यापार व्यवसायहरू घटिरहेको अवस्था अर्को दृष्टिकोणबाट हामीले हेर्दा देखेका छौँ।
अब यसलाई नियन्त्रणका लागि चाहिँ तपाईँका कार्ययोजना?
नियन्त्रण भनेको यस्तो हुन्छ, हेर्नुहोस्, नियन्त्रणका लागि हामी जनताबाटै चेतना भएर आउनुपर्ने यसको आवश्यकता देखिन्छ। यो भएको चाहिँ के त भन्दा भारतबाट चामल ल्यायौँ हामीले बिना भन्सार अथवा बिना त्यसको लाग्ने त्यसमा ट्याक्स बिना छोडिदिएको भएर त्यो सस्तो हो। यदि हामीले सम्पूर्ण ट्याक्सहरू लिएर त्यसलाई छोड्ने हो भने त्यो झन्डै हाम्रो नेपालबाट आएको सामान बाटोले गर्दा, बाटोघाटोले गर्दा, ढुवानीले गर्दा महँगो पर्न गएको सामान को मूल्य त्यसमा थप्दा त्यो बराबर हुन्छ। तर जनताले उपभोग गर्न पाएका छन् र त्यो चामल मात्रै रोकिदिँदा पनि हामीलाई चामलसम्म खान दिएन, हामीलाई महँगोमा पार्यो भन्ने खालको इम्प्याक्ट त्यसको जान्छ। त्यसकारणले अब त्यो तुरन्तै त्यसलाई नियन्त्रण गरिहाल्ने र अहिलेसम्म लिइरहेको सुविधालाई रोकिहाल्ने भन्ने त होइन। तापनि अहिले इन्डियाले ट्याक्स सिस्टम एउटा लागू गरेको छ, गुड सर्भिस ट्याक्स GST भन्ने। त्यो ट्याक्सका कारणले अब इन्डियाबाट आउने सामानहरू केही गाह्रो भइरहेको छ नेपालमा आउन र त्यो GST को बिल अथवा त्यो पक्का बिल, जसरी हामी कहाँ भेट बिल हुन्छ त्यस्तै GST एउटा इन्डियाले लागू गरेको छ र त्यसको पक्का बिल इन्डियन कस्टमले माग्छ। त्यस कारणले अलिकति त्यो हामीले
भनेपछि बिस्तारै नियन्त्रण हुँदै जाला। यो पनि हाम्रो नेपालको तर्फबाट पहलमा भएको होइन, इन्डिया सरकारकै तर्फबाट पहल भएको।
हो अब इन्डिया सरकारले ट्याक्स लिने र त्यसको ओरिजिनल बिल खोज्दाखेरि त्यो सामान्य त्यो अवस्थामा त्यो व्यवसाय अलिकति फस्टाउँछ होला अथवा ट्याक्स भएरै आओस् हाम्रो ट्याक्स बढ्छ भन्ने कुरामा हामी अहिले विश्वस्त भएका छौँ।
हजुर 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 हजुर। महाकाली क्षेत्र एउटा सिमाना जोडिएको क्षेत्र, दुई देश बीचको सिमाना, त्यहाँका स्थानीय बासिन्दाहरूलाई बस्न अथवा दैनिक दिनचर्या गर्नका निमित्त कतिको सहजता अथवा कठिन छ?
र हजुर हजुर होइन, मैले पहिले भने जस्तै आपसी बोर्डर जोडिएको कारणले गर्दा त्यहाँ धेरै सुविधा पनि छ। हेर्नुहोस्, मैले पहिले भने दार्चुला भन्ने बित्तिकै रोल्पा, रुकुम जस्तै विकट क्षेत्र बुझिन्छ, तर हामी सदरमुकाम पुग्दै गर्दा इन्डियाको बोर्डरले गर्दा गर्दा त्यहाँ धेरै सुगम छ। त्यस कारणले अब कतिपय एक्सिडेन्टल केस, इमर्जेन्सी केसहरू, बिमारी केसहरू राति त्यो पुल बन्द गर्ने गरिन्छ, पुलको सिमाना बन्द हुन्छ र त्यहाँ खोलिएर पनि इन्डियाबाट भएर पनि छिटो छरितो इन्डियाबाट नजिक हुने हस्पिटलहरूमा हाम्रै हस्पिटलबाट छिटो पुग्न कहाँ हो त भन्दा त्यहाँ रिफर गरिन्छ। त्यस कारणले पनि जनजीवनलाई सहज बनाउन दुईटा देश बिचको मित्रताका कारणले र सजिलो भएको छ।
सजिलो भएको छ। हजुर, ठिक छ।
हजुर
त्यसो भएदेखि सिमानामा रहेको यो महाकाली नगरपालिका दार्चुला नजिकैको छिमेकी राष्ट्र भारतसँगको समृद्धताले पनि अलिकति जनजीवन सहज बनेको भन्ने तपाईँबाट हामीले बुझ्न पायौँ।
हजुर हजुर हजुर
यति बेला भन्दा अलि अगाडि, केही समय अगाडि महाकाली नदीमा अलि धेरै ठुलो बाढी आएका कारण त्यहाँका जनजीवनहरू अलि बढी प्रभावित भएका थिए। अब फेरि पनि त्यो महाकाली नदीमा कटानले गर्दाखेरि त्यहाँको जनजीवन बढी प्रभावित हुने र क्षति हुने क्रम देखिएको छ। यसलाई रोकथामका लागि तपाईँले के योजना बनाउनु भएको छ?
हो, यहाँले प्रश्न महत्त्वपूर्ण उठाउनुभयो। महाकाली नदीमा 2070 साल असार 2 गते 3 गते अविरल वर्षाका कारणले एउटा ठुलो क्षति भएको सदरमुकाम नै हाम्रो बगिहाल्छ। हामी सदरमुकाम अब कहाँ सार्ने, सदरमुकामका बासिन्दाहरू कहाँ जाने र त्यो बाढी सिद्धिसकेपछि पनि त्यहाँको त्रास र अहिलेसम्म यो बर्खायाममा जुन नदीमा बहाव तेज बढी हुन्छ, त्यसका कारणले त्यो बहावलाई देखेर अहिले पनि त्यो 70 सालको सम्झना आउँदै गर्दा त्रासको वातावरण छ नै। म यहाँलाई जानकारी गराउँ, यहाँको टेलिभिजन मार्फत जानकारी गराउँ। हाम्रो आदरणीय नेता दिलेन्द्र प्रसाद बडुज्यूको पहल कदमीमा 3.5 अर्ब हाराहारीको एउटा ठुलो प्रोजेक्ट अहिले महाकाली नदी नियन्त्रण आयोजना त्यहाँ आयोजनाकै स्तरमा काम गरिरहेको छ र अब अहिलेको यो परिस्थिति अहिलेसम्म आइपुग्दा एउटा ठुलो परिणाममा एउटा राम्रो सुरक्षित तटबन्ध त्यहाँ अहिले निर्माणाधीन छ र अबको 1 वर्ष 2 वर्ष 2 वर्षभित्रमा त्यो तटबन्ध निर्माण भइसक्छ र त्यो तटबन्ध अहिले सदरमुकाम केन्द्रित छ र अब सदरमुकामभन्दा केही तल धाप दत्तुदेखि लिएर तल्लो क्षेत्रमा अब अहिले केही निर्माण हुन बाँकी छ। त्यहाँ अब तारजाली भएर पनि त्यसलाई सुरक्षित गर्नुपर्ने अहिले बाँकी छ र त्यतातर्फ हाम्रो ध्यान जान्छ र त्यतातर्फ हामीले आफ्नो बजेट लाउँछौँ।
भनेपछि नदी कटान नियन्त्रण गर्नका निमित्त तपाईँले कार्यक्रम अगाडि बढाइसक्नु भएको छ।
हजुर हजुर हजुर
हजुर, सदरमुकामबाट छोटो तथा लामो दूरीका बस यातायात सेवाहरू सञ्चालन भइरहेका छन्, सवारी साधनहरू होइन।
हजुर
यसलाई नियन्त्रण गर्नका निमित्त त्यहाँको बस पार्क जुन छ महाकाली नगरपालिकाको, त्यसलाई व्यवस्थापन गर्नका निमित्त तपाईँले कस्ता योजना बनाउनु भएको छ?
हजुर। बस पार्कको एउटा ठुलो समस्याका रूपमा बस पार्क पनि एउटा देखिएको छ। बिस्तारै बिस्तारै सडक सञ्जाल जोडिँदै जाँदा गाडीहरू बढ्ने क्रम जारी छ र त्यसका लागि बस पार्क निर्माणका अब केही कुराहरू धेरै थोरै मात्रामा भए पनि त्यो तटबन्ध निर्माण भइसकेपछि अहिले सञ्चालन भएकै स्थानमा पनि केही ठाउँ छ, त्यहाँ एउटा बस पार्क ट्याक्सी स्ट्यान्ड एउटा बनाउन सकिन्छ र एउटा बाङ्गा बगडमा पनि अब त्यो तटबन्ध क्लियर भइसकेपछि नै अब विडम्बना एउटा भन्नुपर्दा पुरानो बस्ती, पुरानो बसाइ र इन्डियाको मैले पहिले भने जस्तै इन्डियाको बोर्डर भएका कारणले ठुल्ठुला घरहरू, पक्की घरहरू त्यहाँ अव्यवस्थित बस्तीका रूपमा विकसित भइसके। एउटा ठुलो चुनौती पनि छ त्यहाँ र विकासका लागि पनि त्यो चुनौती मैले जोड्न चाहन्छु। र त्यो चुनौती के त भन्दा अव्यवस्थित बस्ती बसिसक्यो, अब त्यसमा ढल निकासका कुराहरू, खानेपानीको धेरै ठुलो समस्या छ त्यहाँ र ती तमाम समस्याहरूलाई त्यही अव्यवस्थित बस्तीले गर्दा नै अहिले हामी त्यसलाई व्यवस्थित गर्न गाह्रो भइरहेको छ। र बस पार्कको कुरा पनि त्यसै अव्यवस्थित बस्तीसित जोडिन्छ। अब अव्यवस्थित बस्ती भयो र अब ठाउँ छैन र अब भएको ठाउँ केही नदीले बगाएर लग्यो। ठाउँ थियो हामीसित, धेरै थियो दार्चुलामा र धेरै करिब करिब 190 घर जति, 100-150 घर जति महाकाली नदीले नै बगाएर लाँदासम्म त्यसबाहेकको जग्गा पनि धेरै महाकाली नदीले बगाएर लग्यो र त्यो जग्गा अहिले सम्पूर्ण इन्डियामा परिणत भएको छ। लाल पूर्जा हाम्रो नेपालीसित छ र त्यो जग्गा इन्डियामा गइसकेको छ। र सँगसँगै म जोड्न के पनि चाहेँ भने राज्यको एउटा विडम्बना हाम्रो नेपालको त्यत्रो क्षति हुँदाहुँदै त्यत्रो क्षति भइसक्दा पनि एउटा पीडकले, बाढी पीडितले एउटा 35,000को एउटा सामान्य राहत बाहेक राज्यबाट केही पनि पाएको छैन।
हजुर
र त्यो अहिले म त्यो नगरपालिकामा पस्दै गर्दा, म त्यो नगरपालिकाको प्रमुख हुँदै गर्दा मैले ती बाढी पीडितका समस्याहरू पनि राज्यसम्म पुर्याउने र मैले आफ्नो पहिलो नगर समिति नगर कार्यपालिकाको बैठकबाट मैले ती बाढी पीडितहरूका लागि राज्यमा कुरा उठाउने, के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, एउटा बाढी पीडित परिचय पत्र सम्म बनाएर भए पनि केही ट्याक्सका कुराहरूमा केही सुविधाहरू नगरपालिकाको तर्फबाट ती बाढी पीडितहरूलाई दिन सकिन्छ भन्ने कुरा पनि मैले जोडेको छु।
हजुर। तपाईँले यति बेला भर्खरै भन्नुभयो अब हाम्रो नेपालको भूमि बाढीले कटान गर्दै गर्दै लगेर लालपूर्जा नेपालको साथमा छ, तर भूमि भने भारतसँग गइसक्यो भन्नुभएछ। अब यो अवस्था हुँदाहुँदै यति बेला तपाईँ महाकाली नगरपालिकाको दार्चुला नगर महाकाली नगरपालिका दार्चुलाको नगर प्रमुखको हैसियतमा हुनुहुन्छ। अब यसप्रति तपाईँको अब के हुन्छ त, कार्यक्रम के हुन्छ?
होइन, कुरा कहाँ जोडियो त भन्दा राज्यले गर्न नसकेका कुराहरू अब यो सङ्क्रमणकालीन अवस्थामा हामी नगरपालिकाको नगर प्रमुख हुँदै गर्दा त्यसलाई कुन रूपमा हामी सम्बोधन गर्न सक्छौँ भन्ने हामीसित त्यसको जवाब छैन अहिले।
तैपनि माथिल्लो निकायसँग तपाईँहरूले घचघच्याउन त सक्नुहुन्छ नि।
त्यो हो, त्यही म भन्दैछु। माथिल्लो निकायसम्म घचघच्याउँदै गर्दा त्यहाँका बाढी पीडितहरूमध्ये एकजना यहीँ काठमाडौँमै आएर बित्नुभयो सङ्घर्ष गर्दै गर्दा, र अर्को एकजना दार्चुलामा गएर बित्नुभयो। उहाँको पुरै सम्पत्ति, जीवनभर आर्जन गरेको सम्पत्ति नदीले बगाएर लगिसकेपछि उहाँले त्यो पीडा सहन नसकेर पनि उहाँको दार्चुला गएर मृत्यु भयो। र त्यस्तै थुप्रै घटनाहरू र त्यस्तै थुप्रै पीडाहरू हामीसित त्यो दार्चुलाको महाकाली बाढीले गर्दाका पीडाहरू हामीसित छन्। र अहिले गएर सामान्य हुँदै हुँदै जनजीवन सामान्य भइरहेको छ र ती बाढी पीडितहरू कतिपय आफ्नो जीवन स्तरमा सामान्य भइसकेका छन् र कतिपय त्यही त्रासमा छन्। र मैले यहाँलाई बताउँदैछु, भन्दैछु, त्यत्रो सङ्घर्ष गरेर प्रधानमन्त्री, अर्थमन्त्रीदेखि लिएर हाम्रो नेपालका तमाम मन्त्रीहरू धाइसकेपछि पनि पूर्ण गर्न नसकेको, राज्यले पूर्ण गर्न नसकेको अवस्थामा अहिले हाम्रो सामान्य एउटा नगरपालिकालाई सोद्धा त्यसको जवाब हुँदैन जस्तो लाग्छ मलाई। र त्यसका लागि सङ्घर्ष गर्ने कुरा जहाँसम्म छ, हामी निरन्तर सङ्घर्ष गर्छौँ र त्यसको समाधानको केही प्रयास, समाधानको बाटो निकाल्ने प्रयास हामी गर्छौँ।
पक्कै पनि तपाईँ स्थानीय तहका जनताहरूबाट मत प्राप्त गरेर जननिर्वाचित हुनुभएको व्यक्तित्व, यसप्रति तपाईँको महत्त्वपूर्ण भूमिका हुनुपर्नेछ।
अवश्य नै, अवश्य, अवश्य हुन्छ,
हजुर, तपाईँले माथिल्लो तहमा जसरी हुन्छ घचघच्याएर आफ्नो भूमि आफैतर्फ ल्याउनु पर्ने तपाईँको त्यो कर्तव्य पनि हुनेछ।
अवश्य नै। तर मैले पहिले पनि भने त्यो स्थानीय स्तरबाट, स्थानीय तहबाट हुन सक्ने सम्भावना त्यसको कम देखिन्छ। र मैले भने यहाँलाई जानकारी दिए जस्तै महाकाली नदीले भूमि कटान गर्यो, भारततर्फ लगाइदियो। अब त्यो नदीलाई भारततर्फ नै मोड्दा त्यो दुई देशीय
बीचको सम्बन्ध।
बीचको सम्बन्धको र त्यसको चासोको विषय हुन्छ र त्यतापट्टि ध्यान जाओस् राज्यको भन्ने हामी अवश्य नै प्रयास गर्नेछौँ।
हजुर हजुर, यसलाई राज्यले ध्यान नदिए पनि तपाईँले ध्यान आकर्षण गराउनु पर्ने स्थिति छ।
अवश्य, अवश्य।
हजुर, यी कुराहरू गरिरहँदाखेरि यी त थिए तपाईँलाई देखिएका, तपाईँमाथि देखिएका टटका र चुनौतीहरू।
हजुर,
अब तपाईँ एउटा महाकाली नगरपालिका दार्चुलाको नगर प्रमुख, त्यहाँका स्थानीय बासिन्दाहरूको मत प्राप्त गरेर मन जितेर नगर प्रमुख बन्नुभएको छ। स्थानीय बासिन्दाहरूको मुहारमा खुसी ल्याउनका निमित्त अब तपाईँले विकासका कार्यक्रमहरू के ल्याउनुहुन्छ?
मैले पहिले भने जस्तै थुप्रै समस्याहरूले घेरिएको नगरपालिका र मैले पहिले नै भने सम्पूर्ण पूर्वाधार पुगिसकेपछि, पूर्वाधार परिपूर्ति गरिसकेपछि हुनुपर्ने नगरपालिका हतार हतार भएको नगरपालिकामा अहिले परिणत भएको छ। र त्यो नगरपालिकामा थुप्रै चुनौतीहरू मैले पहिले भन्दै गर्दा सदरमुकामको वडा नै अब त्यहाँ फोहोरको त्यतिकै समस्या छ, त्यहाँ ढल निकासका त्यतिकै समस्या छ। प्रयास गरिरहेका छौँ फोहोर उठाउनलाई फोहोर लिनलाई जान गाडीसम्म, टिप्परसम्म त्यहाँ बजारभित्र छिर्न नसक्ने अवस्था छ र त्यसै अनुसारले पानीको त्यहाँ ठुलो बस्ती बसिसकेका कारणले गाउँबाट
हजुर, भनेपछि यो सङ्घीय संरचनामा जाँदाखेरि बिना मापदण्ड नै नेपाल सरकारले यो महाकाली नगरपालिकालाई चाहिँ नगरपालिका घोषणा गरिदिएको भन्न मिल्छ?
होइन, मलाई त्यसो लाग्छ मलाई व्यक्तिगत रूपमा, किनभने मैले भनिहालेँ नगरपालिका बनाउनका निमित्त जनसङ्ख्या र त्यहाँको भूगोल र त्यहाँ गाडीले त्यो नगरपालिकालाई छोइदियो भन्ने मात्रै त्यो पूर्वाधारहरू पुरा हुँदैन होला भन्ने जस्तो मलाई लाग्छ।
त्यसो भए अब यो नगरपालिकालाई नगरपालिका जस्तै बनाउनका निमित्त, पूर्ण रूपमा मापदण्ड पुर्याउनका निमित्त तपाईँले गर्नुपर्ने पहलहरू, आगामी दिनका कार्यक्रमहरू के हुनेछन् त?
मैले भने यहाँलाई सबभन्दा पहिला विकासको रूपमा बाधक, विकासका लागि बाधक रहेको एउटा सडक सञ्जाल हाम्रो नगरपालिकाभरि बनाउने एउटा प्रतिबद्ध हामी छौँ त्यसमा, र अब सञ्चालन भइरहेको छ नगरपालिका बिस्तारै बिस्तारै अब नयाँ संरचनामा आइरहेको छ। प्राविधिकहरू हामी कहाँ पुगि नसकेको अवस्था छ र ती प्राविधिकहरू पुगिसकेपछि अथवा प्राविधिकहरूको कमी यदि भयो भने हामी कन्सल्टेन्ट हायर गरेर भए पनि हामी आफ्नो नगरपालिकाको सम्पूर्ण गाउँलाई छुने गरी र एउटा ठुलो गोलाभित्र पर्ने गरी हामी सडक सञ्जालको एउटा मापदण्ड हामीले बनाएका छौँ र सडक सञ्जाल कहाँ कहाँसम्म, कहाँदेखि कहाँसम्म पुगोस् अवश्य नै भन्ने, दूरदराजका पहाडी एरियामा हिँड्नुपर्ने धेरै, जानुपर्ने धेरै, सामान बोकेर एउटा चामलको भारी बोकेर हिँड्नुपर्ने धेरै, र मैले विगतमा पनि भन्दै गर्दै आएको छु र मेरो चुनावमा पनि ठुलो एजेन्डा एउटा के थियो त भन्दा
भनेपछि तपाईँको कार्यकालमा अब त्यो समस्या हल भएर जान्छ, यातायातको सुविधा, यातायातको पहुँच पुर्याउनुहुन्छ गाउँ गाउँसम्म।
अवश्य मैले भनिरहेको छु। हजुर, यातायातको एउटा छुट्टै विषय भयो, यातायात हाम्रो दीर्घकालीन योजनामा जाला, त्यसलाई बनाउन टाइम लाग्ला, तर मैले विगतमा पनि भन्दै आइरहेको छु के त भन्दा एउटा लासले चारवटा काँध खोज्छ, तर हाम्रै नगरपालिका जसलाई हामी नगरपालिका अहिले भन्दैछौँ त्यहाँको एउटा माथि गाउँमा जानका लागि त्यो लासले दुईटा काँध मात्रै पाउँछ।
हजुर।
त्यसको कारण एउटा हिँड्न सक्नुसम्म गोरेटो बाटो एउटा छैन जहाँ चारजना बोकेर त्यो लासलाई तल नदीमा विस्थापित गर्नलाई ल्याउन सकुन्। त्यो अवस्थाको नगरपालिका मैले त्यही कुरालाई अगाडि जोडेको थिएँ। त्यो अवस्थामा घोषित गरिदिएको नगरपालिकामा हामीसित थुप्रै चुनौतीहरू छन् विकासका लागि र मैले भने खानेपानीको धेरै ठुलो समस्या धेरै दूरदराज गाउँमा अहिले पनि हामी यहाँ मन्त्रालय मन्त्रालय धाइरहेका छौँ र खानेपानी कम्तीमा पनि मोल छैन, मुहान छैन र मुहान तल रह्यो र बस्ती माथि रह्यो। त्यसलाई के गर्ने त भन्दा तलबाट लिफ्टको अवधारणा अहिले धेरै थुप्रै ठाउँमा चलिरहेको छ। लिफ्टिङ खानेपानीका लागि पनि हामीले मन्त्रालयहरू अथवा तमाम कार्यालयहरू धाइरहेका छौँ।
हजुर, भनेपछि आगामी दिनमा तपाईँले विकासका पूर्वाधार अन्तर्गतका यातायात, स्वास्थ्य, शिक्षा लगायत स्वच्छ खानेपानीमा पनि तपाईँको ध्यान आकर्षण हुनेछ।
अवश्य अवश्य नै।
हजुर, हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै महाकाली नगरपालिका दार्चुला वासीहरूलाई तपाईँको सन्देश के छ?
सबभन्दा पहिला म महाकाली नगरपालिका र सम्पूर्ण नेपालवासी, सुदूरपश्चिमवासी, सुदूरपश्चिमको महान चाड गौरा पर्वको उपलक्ष्यमा म यहाँहरूलाई शुभकामना दिन चाहन्छु र महाकाली नगरका लागि हामी निरन्तर प्रयासरत छौँ र हामी विकासका लागि हामी खोजिरहेका छौँ र मैले सुरुमा भन्दै गर्दा दुवैतर्फबाट इमान्दारीपूर्वक यदि काम भयो भने अवश्य नै हामी छिट्टो नै हाम्रो नगरपालिकालाई एउटा सुन्दर नगरीको रूपमा विकसित गर्न सक्छौँ र त्यो प्रतिबद्धता मैले एक्लैले मात्रै गर्नुभन्दा पनि सम्पूर्ण नगरवासीको तर्फबाट पनि त्यो प्रतिबद्धता हुन अवश्य जरुरी छ र त्यसका लागि कुनै ठाउँमा काम बिग्रिरहेको छ भने जनताको प्रत्यक्ष निगरानीमा त्यो कामलाई खबरदारी गरिनु पर्दछ र हामी आफ्नो तर्फबाट, नगरपालिका आफ्नो तर्फबाट सम्पूर्ण प्रयास गर्छ कि नगरपालिका एउटा सुसज्जित नगरपालिका होस् र हामी विकासका कुराहरू, ढल निकासका कुराहरू, खानेपानीका कुराहरू, शिक्षा स्वास्थ्यका कुराहरूलाई हामी अवश्य नै ध्यान दिइरहेका छौँ।
आफ्नो अमूल्य अभिमतका साथ आजको विकासका लागि बहस कार्यक्रममा आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। टिभी टुडे नेटवर्कलाई पनि धेरै धेरै धन्यवाद। यहाँले आफ्नो कुरा जनताको माझमा र विशेष गरी मेरो महाकाली नगरवासीहरूको माझ राख्न दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको यस विकासका लागि बहस कार्यक्रममा हामीले महाकाली नगरपालिका दार्चुलाका नगर प्रमुख हंसराज भट्टसँग विशेष कुराकानी प्रस्तुत गर्यौं। यहाँहरूसँग हामीले आधा घण्टाको समय बितायौं। अब भने कार्यक्रमबाट बिदा लिनुपर्ने बेला भइसकेको छ। कार्यक्रमबाट म कान्ता गिरी पनि बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्कार।